6-7 मा पढ्थेँ होला। म पहिलेदेखि नै साहित्यको पारखी नै हो। अनि विराटनगरमा लेखपटा पुस्तकालय छ। म हरेक फ्राइडे आफ्टर स्कुल जाने गर्थेँ त्यहाँ। अनि मैले एउटा यस्तो पुस्तक पढेँ, विश्वका महान 8 व्यक्तिहरू, त्यसमा एउटा लेखपटाको पनि नाम थियो। अनि मैले त्यहाँ एउटा कुरा के भेटेँ भने, यो पृथ्वीको सृष्टि भएदेखि अरबौँ खरबौँ खरबौँ मान्छेहरू जन्मिए होला, मरे होला, अहिले हाम्रो मस्तिष्कमा 100 जनाको नाम थाहा छैन। तपाईँले गर्नुभयो भने औँला भाँचेर तपाईँ 15 जनाको नाम भन्नु सक्नुहुन्न। यसको अर्थ तिमी यस्तो काम गर जसले तिम्रो कामको बारेमा अरूले लेखिदियोस्, अथवा यस्तो पुस्तक लेख जसले तिम्रो बारेमा अरूले पढिदियोस्। यो शब्दबाट म साह्रै घत लागेर अनि करिब करिब आज एउटा कोसेट हुने त मैले पार गरेँ। अरूले लेख्न योग्य पुस्तक पनि पढेँ, अनि अरूले पढ्न योग्य पुस्तक पनि लेखेको छु, अनि अरूले लेख्न योग्य एउटा सानो भिडियो पनि बनाएको छु। अब म यति भन्दै एउटा सानो कविता सुनाउन चाहन्छु। मेरो फेसबुकमा सबैभन्दा बढी रुचाइएको र सबैभन्दा बढीले मलाई कराएको गाली गरेको त्यो के छ भने, आमा अब म रुँदिनँ। अनि मलाई धेरै पाठकहरूले भने, के लेखेको सहदेव दाई, सहदेवजी बाबु, तपाईँ आफू रुँदैन भने अनि हामीलाई रुवाउने, त्यो त भएन नि। अनि मैले के जवाब दिएँ भने, मेरो भावना सफल भएछ, किनभने तपाईँहरू रुनु भएछ। अर्को पनि म भन्छु, यो कविता मैले दुई फेजमा लेखेँ। फर्स्ट पेजमा लेखेँ अनि म आफै रुएँ। यस रियल अब पनि फेरि भावुक हुँदैछु, स्तब्ध भएँ, किनभने आमा दुईवटा हुन्छ, एउटा मातृभूमि, अर्को जन्म दिने आमा। सायद आमालाई मन नपराउने, माया नगर्ने सन्तति धेरै कम होला। अनि मैले यो कविता लेख्दै गएँ, अनि बिचमा म स्तब्ध भएँ, पानी खाएँ, अनि फोटो खिचेँ। मैले फेसबुकमा त्यही फोटो रुँदै गरेको फोटो हालेँ। अनि अब त्यो कविता यहाँ नरुनु होला, तर एकछिन भावुक हुन सक्नुहुनेछ। आमा आमा अब म रुन्न है, तिम्रो ओभानो पछ्यौरीले मेरो आँसुले धुन्न है। आमा अब म रुन्न है, तिम्रो ओभानो पछ्यौरी मेरो आँसुले धुन्न है। जिन्दगीका श्रृङ्खलाहरू अब सबै भुल भने पनि आमा म कदापि भुल्दिनँ है। आमा अब म रुन्न है। कति कष्ट दिएँ तिमीलाई त्यसको लेखाजोखा गर्न सक्दिनँ, कति कष्ट दिएँ तिमीलाई त्यसको लेखाजोखा गर्न सक्दिनँ। 10 महिनासँगै बोकेर हिँड्यौ, आफू भोको रहेर पनि म भोकाएकी भनी ठानी न्यानो काखमा च्यापेर छाती चुसायौ। मेरो सन्तुष्टिमा आफू आनन्दित भयो, कैयौँ रातहरू जागेर बस्यो, जागेर बितायो, आँखा झिमिक्क नपारी लोरी सुनाउँदै सारा रात कटायो। मेरो अनुहारमा टुरु टुरु हेर्दै मुसु मुसु मुस्कुराउँदै आफ्नै सुरमा मुस्कुराउँदै भन्यो, सुन्दर भविष्यको मानचित्र गर्यो, मनमा नै कैयौँ सपना बुन्दै भन्यो, यो सन्तान बढ्ला, मलाई भलाइ गर्ला, सुख शान्तिसँग मलाई पाल्ला, बाँचेको छु यसकै आशमा, भोलि कोही केही त अवश्य होला। जब आफ्नो खुट्टामा उभिने भएँ, जब आफ्नो खुट्टामा उभिने भएँ, सपनाहरू पुरा गर्न सक्ने भएँ, तिम्रो हात थाम्न सक्दा तिमीले साथ छोडिसकेछौ। जब तिम्रो हात थाप्न सक्ने भएँ, तिमीले साथ छोडिसकेछौ। स्तब्ध भएँ धेरै बेर रोएँ, स्तब्ध भएँ धेरै बेर रोएँ। आमा अब म रुन्न है, रुन पुग्यो। आमा अब रुन्न है, घटनाहरू सबै भुल भने पनि, घटनाहरू सबै भुल भने पनि क्षमा गर्नुहोस्, कदापि म भुल्दिनँ है। तिम्रा यादहरू मुठीमा सँगालेर राख्छु, आमा अब म फेरि रुन्न है। धन्यवाद।
हुन त फेरि आज चाहिँ अब बाल मन्त्रीले अब यो विमोचन गर्ने होइन, हाम्रो चाहिँ यो निर्धारित कार्यक्रम भए तापनि अब कारणवश उहाँ आउन सक्नु भएन। अब बाल मन्त्री नआएको हुनाले पूर्व मन्त्रीको भागमा यो चाहिँ होइन भन्दा खालि लागिरहेको अवस्था हो। तर एउटा खुसी के लाग्छ भन्दाखेरि अब अलिकति यता यो साहित्यतिर पनि अब एउटा सानोतिनो आफ्नो चाहिँ परिचय भएको हुनाले अब त्यो भनौँ न पूर्व मन्त्रीको हिसाबले भन्दा पनि यता त्यो पूर्वै नलाग्ने होइन, त्यो सर्जकको हिसाबले चाहिँ उहाँहरूले मलाई बोलाउनु हो कि भन्ने ठानेर मैले उहाँहरूको त्यो कुरा चाहिँ होइन अब पृथ्वीराजज्यूले मलाई भनिए तापनि मैले त्यसलाई सहर्ष स्वीकार गरेँ। मलाई जे होस् प्रमुख अतिथिको भूमिकामा राखेर।
यो किताब चाहिँ होइन विमोचन गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि म आयोजकहरूप्रति चाहिँ अन्तर्मनदेखि नै आभार प्रकट गर्न अनुमति चाहन्छु। र मौकाको फाइदा लिँदै आज म यो मञ्चैबाट आदरणीय हामी सबैले अब चाहिँ सम्झिने र पूर्व वक्ताजीहरूले पनि श्रद्धापूर्वक सम्झिएको नाम वासुदेव मुनालज्यूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न अनुमति पनि म तपाईँहरूसँग चाहिँ माग्दछु। अब जहाँसम्म सहदेव कोइरालाज्यूसँगको कुरा छ, अब मलाई चाहिँ अलिकति अप्ठ्यारो पनि छ, धर्म सङ्कटै छ। अब चाहिँ अलिकति बोलौँ, अब कोइराला कोइराला पऱ्यौँ, हामी दाजुभाइ पनि हौँ, र हामी चाहिँ यो व्यावसायिक जीवनको केही कालखण्डमा चाहिँ हामी निजामती सेवामा सहकार्य पनि गऱ्यौँ हामीले चाहिँ सँगसँगै, त्यो पनि छ। त्यसले गर्दा चाहिँ उहाँको बारेमा राम्रो राम्रो बोलौँ भनेदेखि अब तपाईँलाई लाग्ला कि यसले अलिक बढाइ चढाइ गरो होइन, आग्रह राख्यो भन्ने हिसाबले मतिर चुराउनु पनि ठहरिएला। अब होइन अलिकति नराम्रो बोलौँ भने चाहिँ अब साँच्चैको सर्जक साहित्यकारै हो। वास्तविक भन्यो भने मैले लेख्न थाल्नुभन्दा पनि अगाडिदेखि नै सहदेव कोइरालाले चाहिँ लेखेको हो। गीतको क्षेत्रमा त 40 सालमै रेकर्ड भएको जस्तो मलाई लाग्छ। अब कविता त 2036 सालतिर नै प्रकाशित भइसकेको हो। त्यसले मैले यसो सम्झिन्छु, कवितामा चाहिँ होइन मै सायद जेठो रहेछु विचार गरी आउँदाखेरि होइन, तर गीतमा त म कान्छो हुँ, पछि प्रवेश गरेको हुँ। र त्यो लेखनी अथवा कुनै विधामा आफ्नो चाहिँ भनौँ न यो थालनी सुरुवात गर्नु चाहिँ ठुलो कुरो होइन, त्यसलाई निरन्तरता दिनु चाहिँ ठुलो कुरो हो जस्तो मलाई लागेको छ। र त्यो गुण चाहिँ मैले सहदेव कोइरालामा पाएको छु। अब व्यावसायिक जीवनमा हाम्रो चाहिँ जुन मेरो सहकार्यको समय थियो त्यो बेलाको मूल्याङ्कन मैले अहिले गर्दाखेरि चाहिँ भनौँ न अब एउटा चाहिँ बौद्धिक होइन व्यावसायिक अनि परिश्रमी अनि अलिकति निडर र तार्किक, अलिकति चाहिँ हाकिमले होइन नहुने कुरा गर्यो भने चाहिँ तर्क गर्न गइहाल्ने होइन, त्यो जुझारु स्वभावको होइन सहदेव कोइरालालाई चाहिँ मैले अहिले पनि सम्झिन्छु म चाहिँ। अनि त्यो चाहिँ धेरै कर्मचारीहरूमा हुँदैन। अनि त्यस्तै कर्मचारी निजामती कर्मचारीलाई चाहिँ कस्तो छ भन्दाखेरि जनताहरूले पनि अलिकति यो शुष्क होइन पेसामा लागेको रुखो मान्छे हुन्छ, राम्रो बोल्दा पनि बोल्दैन होइन, आफूले हाकिम ठान्छ, जनतालाई चाहिँ भनौँ न अब चाहिँ सेवकै ठान्छ, यसले चाहिँ आफू चाहिँ हाकिम हुन्छ मालिक हुन्छ होइन, त्यस्तो किसिमको चाहिँ हेरिन्छ नि त। त्यस्तो चाहिँ विधाको त्यस्तो पेसाको मान्छे यो चाहिँ यस्तो कोमल भनौँ न यो कलम घुमाउने विधामा चाहिँ कसरी आयो भनेर होइन मान्छेले प्रश्न पनि गर्छन्। तर म चाहिँ त्यति त्यो मान्दिनँ, किनकि हाम्रो यो निजामती सेवाको अथवा सरकारी सेवाको अथवा सुरक्षा निकायको भन्दा पनि यो चाहिँ हाम्रो साहित्य कला सङ्गीतमा चाहिँ राम्रै योगदान छ र त्यो योगदान दिने मध्ये एकजना चाहिँ सहदेव कोइराला पनि हुनुहुन्छ। हुन त उहाँ चाहिँ कारणवश अहिले चाहिँ मुलुक आफ्नो भनौँ न यो मातृभूमि छोडेर अहिले कर्मभूमितिर जानुभएको छ र मलाई आज खुसी लागेको छ। जहाँ उहाँको कर्मभूमि छ त्यो पृथ्वीको अर्को चाहिँ गोलार्ध हो। त्यो गोलार्धबाट एउटा चाहिँ भनौँ न कृति लिएर होइन, कविताको कृति लिएर आफ्नो चाहिँ जन्मभूमिमा फर्किनु एउटा चाहिँ आफैमा त्यो चाहिँ देशलाई सम्झिने एउटा सृजनशील होइन शैली हो जस्तो चाहिँ मलाई लाग्छ र त्यो चाहिँ मलाई धेरै नै मन परेको छ। अब किताबको नाम त निम्तो छ। अब त्यो निम्तो चाहिँ अब हामीले भनौँ न यो उहाँलाई अब चाहिँ के नठानु भन्दाखेरि फेरि यो निम्तो लिएर हामी सबैले चाहिँ अमेरिका जानको लागि बोलाउनु भएको कि भनेर चाहिँ हामीले ठान्नु भएन। अनि हाम्रो सन्ततिहरूलाई चाहिँ हामीले अमेरिकातिर अथवा चाहिँ बेलायततिर अथवा खाडीतिर अथवा अरू देशहरूतिर जान चाहिँ बिस्तारै रोक्नुपर्ने अवस्था छ होइन। अब उहाँ जस्तो अलिकति चाहिँ भनौँ न यो उच्च दक्ष मान्छेहरू त अब जानु त हामीले रोक्न पनि सक्दैन, त्यो त अमेरिकाले पनि रोक्दैन, जापानले पनि रोक्दैन। तर त्यो अर्धदक्ष अदक्ष होइन यस्तो खालको चाहिँ यो जनशक्तिलाई चाहिँ हामीले बाहिर जान रोक्नुपर्छ। त्यसैले चाहिँ उहाँको निम्तो किताबले हामीलाई चाहिँ निम्तो गर्न आएको, अमेरिका बोलाएको नठानौँ, म चाहिँ होइन सर्जक पाठकको लागि चाहिँ एउटा निम्तो भन्ने हामीले ठानौँ र खास गरी डायस्पोरामा रहेका होइन डायस्पोरिक सर्जकहरूलाई चाहिँ एउटा चुनौती चाहिँ उहाँले दिनुभएको छ कि अब चाहिँ यो मेरो शैली चाहिँ तिमीहरू फलो गर, होइन भने चाहिँ होइन नेपालमा बसेका सर्जक पाठकहरूको दृष्टिकोणमा तिमीहरू चाहिँ होइन तिमीहरूको मूल्याङ्कन चाहिँ त्यही अनुसार हुन्छ भन्ने किसिमको त्यो चुनौती होइन, त्यो किसिमको सन्देश चाहिँ यसले चाहिँ दिएको जस्तो मलाई लागेको छ। मैले चाहिँ त्यसरी यसलाई लिएको छु। र किताब चाहिँ मैले अब पढेँ, पाण्डुलिपि पनि पढेँ, अलिकति मैले चाहिँ यसमा भनौँ न मेरो अब शुभकामना पनि आफ्नो चाहिँ दिएको छु। र अघि कृष्णवीर बरालज्यूले भनेकै कुरा मेरो सहमति छ कि एउटै निष्कर्ष छ मेरो चाहिँ, यति सरल शैली र यति सरल भनौँ न भाषामा यति गम्भीर र गहिरो कुरो गर्न सक्नु सहदेव कवि सहदेव कोइरालाको सबभन्दा ठुलो विशेषता हो जस्तो चाहिँ मलाई लागेको छ। त्यो चाहिँ धेरै यो चाहिँ समसामयिक कविहरूको कलमबाट त्यो सम्भव छैन, त्यस्तो चाहिँ मलाई लागेको छ। र यो जुन विषयहरू उहाँले पोख्नु भएको छ त्यो विषयवस्तु पनि होइन अब चाहिँ हामी सबैले जाने केही समाज जगतबाट नै उहाँले लेख्नु भएको छ, तर त्यसको प्रस्तुतिकरण चाहिँ निकै फरक छ।
र मलाई के लाग्छ, यो जुन निम्तो भन्ने उहाँको जुन कविता सङ्ग्रह किताब छ, यसले चाहिँ आफ्नो जन्मको सूचना आफै दिन सक्छ, मलाई त्यो विश्वास छ। र यो किताबले नेपालको कविता खातमा एउटा सानोतिनो ठाउँले चाहिँ बनाउँछ। र म चाहिँ यो कविलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँको सृजनशील सक्रियताको लागि हार्दिक मङ्गलमय कामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै अब गीततर्फ म्युजिक भिडियो त हामीले हेर्न पाएका छैनौँ, तर चाहिँ एउटा बहुमुखी प्रतिभाको धनी भएको व्यक्तिले गीत लेख्ने लगायतको अरू सम्पूर्ण कुराहरू गरेर मोडलिङ समेत गरेको होइन, त्यो मैले चाहिँ बुझेको छु। म यो म्युजिक भिडियोसँग सम्बद्ध सबै महानुभावहरूलाई यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र त्यो गीतले पनि चाहिँ यो नेपाली सङ्गीतमा फैलाउँदै गरोस् भन्ने शुभकामना दिँदै म कवि तथा गीतकार, अब कवि तथा गीतकार सहदेव कोइरालाको यो सृजनशील सक्रियताको र निरन्तरताको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न म चाहन्छु। धन्यवाद।